ओम शान्ति। सधैँ जस्तै गरेर आज पनि परमात्माको प्रेम पत्रमा हामी सुन्दैछौँ, मेरा प्यारा बच्चाहरू, तिम्रो अनादि नाता हो भाइ भाइको, तिमी साकारमा भाइ बहिनी हौ, त्यसैले तिम्रो कहिल्यै पनि विकारी दृष्टि हुनु हुँदैन भनेर आज परमात्मा भन्नुभयो। अनादि अर्थात् परमधाममा जब हामी आत्माहरू थियौँ त्यति बेला हामी आत्मा आत्मा मात्रै थियौँ, कोही भाइ बहिनी आमा दिदी बहिनी यो कुनै नाता थिएन। एक आत्मा मात्र त्यहाँ रहेको थियो। आत्मालाई भन्छ भाइ भाइ, म आत्मा भाइ, ऊ पनि आत्मा भाइ। जब परमधामदेखि यो धरतीमा आयौँ, माको गर्भमा रहेको बच्चामा प्रवेश गरेर शरीर रूपी कपडा लगाएर पृथ्वीमा आयौँ। पृथ्वीमा आइसकेपछि बहिनीको शरीर लिएपछि बहिनी, भाइको शरीर लिएपछि भाइ भनेर यसरी बहिनी र भाइ भनेर हामी छुट्टियौँ। बाबा भन्नुभयो असलीमा हामी त आत्मा कहिले पनि नमर्ने आत्मा भाइ भाइ हौँ। यो शरीरमा रहेर पनि हामी आत्मा भाइ भाइ हौँ। अरे यो शरीर प्रकृति हो, आत्मा पुरुष भाइ हो भन्ने स्मृति जहाँनिर हुन्छ त्यहाँ गलत कर्म हुन पाउँदैन। दृष्टि हमेसा शुद्ध हुन्छ, कहिल्यै पनि अशुद्ध बन्न सक्दैन। म पनि आत्मा भाइ, ऊ पनि आत्मा भाइ, म पनि पवित्र आत्मा, ऊ पनि पवित्र आत्मा। यस्तो दृष्टिको अभ्यास गर्दाखेरिमा कसैप्रति पनि नकारात्मक जाँदैन। जहाँ म फलानुको छोरा हुँ, फलानुको छोरी हुँ, यो छोरा छोरी भाइ बहिनीको भान आउँछ, त्यहाँ एक दुसरालाई हेर्ने दृष्टि थोरै तलमाथि गडबड हुन्छ र यो दृष्टिबाट पनि माथि उठौँ र म कोही होइन, म कहिल्यै पनि नमर्नेवाला अचर अमर अविनाशी एक चैतन्य शक्ति आत्मा हुँ। यो स्मृति गर्दै एक दुसरालाई हेर्ने दृष्टिकोण बनाउँछौँ भने उसभित्रको गुण नै देखिन्छ र उसभित्रको सकारात्मक पोजिटिभ भावले उसलाई देखिन्छ हामीले। त्यसैले कहिल्यै नराम्रो चिजमा हाम्रो मन बुद्धि डुब्न पनि सक्दैन भनेर आज परमात्मा भन्नुहुन्छ र बच्चाहरूलाई थोरै बहलाउनुहुन्छ। विजय अष्टरतन को बन्छन् र उनको महत्त्व के छ त भनेर अलिकति बच्चाहरूको बुद्धिको परीक्षा गर्नुहुन्छ। पक्कै हजुरले पनि सोच्नुभयो होला, विजय अष्टरतन को बन्न सक्छन् र त्यसको महत्त्व के छ त भन्दा परमात्मा भन्नुहुन्छ, जसको मनमा विकारी ख्याल आउँदैन, ख्याल यानि संकल्प, विकारी संकल्प, अशुद्ध संकल्प, नकारात्मक संकल्प पनि हुँदैन, पूरा पावन दृष्टि हुन्छ, उनै फेरि अष्टरतन बन्छन्, अर्थात् कर्मातीत अवस्थामा पुग्छन्। उनीहरूको यति धेरै महत्त्व हुन्छ जसले गर्दा कसैमा कहिले कुनै ग्रह दशा लागेमा उनलाई अष्टरतनको औँठी लगाइदिन्छन्, हैन। कसैमा ग्रह दशा लाग्यो भने अष्टरतन नौरतनको अङ्गुठी लगाउने चलन पनि छ। अब बाबा भन्नुभयो यसबाट ग्रह दशा जान्छ भन्ने दुनियाँमा मान्यता छ, तर परमात्मा भन्नुहुन्छ अष्टरतन बन्नेहरू दूरदर्शी बुद्धि हुने भएकोले निरन्तर भाइ भाइको स्मृतिमा रहन्छन्। ग्रह कति बेला लाग्छ त भन्दा जब हाम्रो दृष्टि अशुद्ध हुन्छ, बोली अशुद्ध हुन्छ, जब व्यवहार अशुद्ध हुन्छ, एक दुसराको गुण होइन अवगुण देख्न थाल्छौँ, अब धीरे धीरे राहु केतुको दशा लाग्न थाल्छ। बृहस्पतिको दशा लाग्नु अर्थात् उसमा शुभै शुभ हुनु। त्यसैले पनि परमात्मा भन्नुभयो कि जो अष्टरतनमा आउनेवाला आत्मा हुन्छन् उनीहरूको बुद्धि दूरदर्शी हुन्छ। उसले पछिको लागि पछि के हुनेछ, मैले यो सोचे बोले भने भविष्यमा त्यसको रिजल्ट के हुन्छ, त्यसलाई सोचेर बुझेर अनि उनी बोल्ने गर्छन् र निरन्तर भाइ भाइको स्मृति पनि राख्छन् भनेर आज परमात्माले भन्नुभएको छ। र आज परमात्मा भन्नुहुन्छ, कसै कसैमा त यति धेरै लोभ मोह क्रोधको भूत छ, अझै पनि छुटेको छैन, अझै पनि उनीहरूमा यी चिजहरू गएको छैन। यसो गर्दाखेरिमा परमात्मालाई बदनाम हुने हुन्छ र यसले हाम्रो ग्रह दशा बस्ने गर्छ। त्यसैले परमात्मा भन्नुभयो, उस परमात्माको स्मृतिले अब यी चिजलाई धीरे धीरे हटाऊ र कुसङ्गतबाट आफूलाई बचाऊ र श्रेष्ठ सङ्गतमा लाग भन्नुभयो। र परमात्मा भन्नुभयो, बाबाको प्रिय बन्नको लागि गुणवान बन्नु छ, राम्रा राम्रा गुणहरूलाई अब जीवनमा धारण गर्नु छ र फुल बन्नु छ, अवगुण निकाल्नु छ। अरूले निकाल भन्यो भने राम्रो लाग्दैन, आफैले आफैलाई जाँच गरेर अवगुणलाई निकालौँ। कसैलाई पनि काँडा लगाउनु छैन, अर्थात् दुःख दिनु छैन। सम्पूर्ण पास हुनु वा छात्रवृत्ति प्राप्त गर्नको लागि यस्तो पास हुनु छ, अवस्था बनाउनु छ, जसले गर्दा अरू केही पनि याद नआओस्, पवित्र दृष्टि बनोस्, सदा बृहस्पतिको दशा बसिरहोस् है भनेर आज बाबा भन्नुभयो र आशीर्वाद दिनुहुन्छ। ब्राह्मण जीवनमा सम्पूर्ण खजानाहरूलाई सफल गरेर सदा प्राप्ति सम्पन्न बन्ने सन्तुष्ट मणि भव। बाबा आशीर्वाद दिनुहुन्छ, यो ब्राह्मण जीवनमा सम्पूर्ण खजानाहरूलाई सफल गरेर सदा प्राप्ति सम्पन्न बन्ने सन्तुष्ट मणि बन भनेर आज परमात्मा आशीर्वाद दिनुभयो। र आजको सुवाक्य छ, होली हंस उसलाई भनिन्छ जसले सदा शुभभावना रूपी मोती मात्र लिन्छ र अवगुण रूपी पत्थर होइन। होली हंस उसलाई भनिन्छ जसले शुभ भावना रूपी मोती मात्रै लिन्छ, अवगुण रूपी पत्थरलाई होइन भनेर आज परमात्मा भन्नुभयो। हामी पनि अवश्य गुण रूपी मोती मात्रै चुग्नेछौँ, अर्थात् लिनेछौँ। ओम शान्ति।